नमस्कार, अहिले हामी सुकुना गेम्स एन्ड स्पोर्ट्सको प्रेसिडेन्ट श्री राजेश लामासँग ज्यूसँग छौँ र राजेश दाजु, स्वागत छ है।
धन्यवाद भाइ।
दाजु, अहिले जुन किसिमको अहिले जुन तपाईँले भन्नुहुँदैछ, अहिले 2 दिनको लागि मोहन बगान सेल क्लबबाट जुन किसिमको अहिले क्याम्पिङ लाग्दैछ फुटबलको लागि, त्यो विषयमा अलिकति भनिदिनुहोस् न।
र विशेष यहाँनिर हामीले 2 दिनको अहिले हाम्रो पहाडको जिटिए क्षेत्रको जो नानीहरूको भविष्यको लागि 2 दिनको अन्डर 19को एउटा फुटबल खेल्ने नानीहरूको लागि भविष्यको लागि एउटा क्याम्प गराइरहेको छौँ, जसले चाहिँ डाइरेक्ट नेसनल लेभलमा खेल्छ। उहाँले सानोतिनो क्लबतिर, नर्थ बेङ्गलको क्लबहरूतिर कहीँ खेल्नु पर्दैन, डाइरेक्ट नेसनल लेभलमा खेल्नुहुन्छ र उहाँहरूको फ्युचर पनि एकदम राम्रो हुन्छ। उहाँहरूलाई पढ्नु लागि खानुपिनु सबै बन्दोबस्त उहाँहरूले गर्नुहुन्छ। र यसको सेलेक्सनको लागि चाहिँ तपाईँहरूले जोपाल अन्चेरी भन्ने एउटा एक्जिक्युटिभ, एउटा एक्स फुटबल प्लेयर्स हुनुहुन्छ, उहाँ स्वयं आउनुहुन्छ र यसको इन्स्ट्रक्टर पनि उहाँ नै हुनुहुन्छ, जोपाल अन्चेरी सर नै हुनुहुन्छ। र यसमा मेन विशेष कुरो चाहिँ तपाईँहरूले एउटा जुन ध्यान राख्नुहुन्छ, जति पनि नानीहरू आउनुहुन्छ अन्डर 19को, उहाँहरूको हातमा बर्थ सर्टिफिकेट 100%को हातमा बर्थ सर्टिफिकेट हुनुपर्छ। र अर्को कुरो चारवटा पासपोर्ट साइजको फोटो हुनुपर्छ, चारवटा पासपोर्ट। अनि हामीले यहाँनिर मेडिकल क्याम्प त्यही दिन हामी यहाँ मेडिकल क्याम्प पनि लगाइन्छौँ, उहाँहरूको मेडिकल पनि सर्टिफिकेट पनि हामी त्यही दिनै बनाएर दिन्छौँ। र यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सुकुना, तराई क्षेत्र जति लगाएर सबै जग्गाको नानीहरूलाई चाहिँ यो एउटा एकदम सुनौलो मौका छ। यो मौकालाई सबैजनाले हामीले नगुमाइदिउँ होला। जसले पनि यो भिडियो हेर्छ उहाँले आफ्नो छेउछाउको नानीहरूलाई जसले पनि देख्नुहुन्छ अन्डर 19को केटाहरूको हातमा सायद मोबाइल र फेसबुक नहोला अरे, र जतिलाई पनि सबैले सुन्नुहुन्छ सबैलाई यो सुकुनामा हुने यो जुन चाहिँ एउटा हामीले सुकुना गेम्स एन्ड स्पोर्टबाट जुन चाहिँ एउटा रचेको छौँ, यो एउटा राम्रो पहल रचेको छौँ कि हाम्रो पहाडको नानीहरूलाई र पहाड तराईको नानीहरूलाई चाहिँ एउटा राम्रो स्टेज पाओस् भनेर यसलाई यो यहाँ ल्याउनु लागि हामीले धेरै मिहिनेत गरेको थियौँ। कतिवटा जग्गामा हामीले ठोक्कर खाएर कति जग्गा घुमेर हामीले बल्ल बल्ल यहाँ ल्याउन सकेको छौँ। तर यसको लागि चाहिँ हजुरहरू सबैजना मिलेर सहयोग गरेर चाहिँ हामीले 27 र 28 तारिकको दिन यहाँ क्याम्प राखेको छौँ। सुकुना मोडल हाई स्कुलको ग्राउन्डमा हुनेछ र सुकुना मोडल हाई स्कुल ग्राउन्डमा 7:30 बजीदेखि लिएर बेलुका 6 बजीसम्म हुनेछ, दुई दिन हुनेछ। र सबैले सहयोग गरेर यसलाई सफल गरौँ र हाम्रो आफ्नो नानीहरूको भविष्य, आज यो नानीले दार्जिलिङमा राम्रो खेला खेल्दैछ, तर त्यो नानी जिन्दगीभर यो दार्जिलिङमै खेलेर मात्रै उसको भविष्य बनिँदैन। उहाँले डाइरेक्टली नेसनल खेल्नुहुन्छ। तपाईँले आज ग्राउन्डमा आफ्नो आँगनमा खेल्ने खेलाडीलाई डाइरेक्ट टिभीमा हेर्नु सक्नुहुन्छ र बादमा उहाँहरूलाई त्यहीँबाट नोकरीहरू पनि त्यहीँबाट पाइजान्छ।
हो,
पढाइ एजुकेसन पनि उसको वाहिरिया हुन्छ। तपाईँहरूले कसैले पनि आफ्नो नानीलाई 1 रुपियाँ पनि पैसा खर्च गर्नु पर्दैन। जब सेलेक्सन हुन्छ उसको पुरा पुरा पैसा तपाईँको मोहन बगान सेल फुटबल एकाडेमीले पुरा गर्नेछ। यो हामीलाई लेटर आइसकेको छ, तपाईँहरूले लेटरलाई पनि हेरिदिनुहोस्। लेटर हामी समक्षमा आइसकेको छ र यो लेटरलाई मैले जति सक्दो सेयर गरिदिन्छु, जति सक्दो हामीले हालिदिन्छौँ र सबैले यो लेटरलाई पढेर बुझेर आफ्नो नानीहरूको भविष्यको लागि एउटा राम्रो कदम उठाइदिने। किनभने दार्जिलिङमा अहिले धेरै प्रायः जस्तो 90%भन्दा बेसी केटाहरूले ट्याब्लेट र गाँजा ड्रग्सहरू खान्छन् र नराम्रो कुराहरू गर्छन्, नराम्रो चिजहरू सिकेका छन् र यसलाई दूर गर्नु लागि हामीले एउटा पहल राखेको छौँ सुकुना गेम्स एन्ड स्पोर्ट एसोसिएसनको तर्फबाट र सबैले यसलाई पुरा गरिदिने र यसमा हामीलाई फुल सहयोग हाम्रो एफिलिएसन गरेको खरसाङ हिल स्पोर्ट एसोसिएसनको हाम्रो सेक्रेटरी निर्मल सर हुनुहुन्छ, उहाँले हामीलाई पुरा सहयोग दिनुभएको छ र उहाँको पनि पहल यहाँ धेरै हुनुहुन्छ र उहाँ पनि 27 र 28 दिन आफ्नो टोलीलाई लिएर यहाँ आइदिनुहुन्छ र हामी उहाँसँगै मिलेर यो ठुलो एउटा अर्गनाइज गरिरहेछौँ र सबैले साथ दिने भन्ने म कामना गर्दछु।
नराम्रो दिशातिर लागेको छ। हजुर दाजु, तपाईँले जुन अब यो 2 दिनको क्याम्प भन्नुभयो है, यो चाहिँ जिटिए क्षेत्रको सुकुनामा मात्रै हुने हो कि अरू जग्गामा मात्रै हुन्छ?
धन्यवाद। हजुर,
अरू जग्गा पनि हुन्छ?
यो सिर्फ सुकुनामा मात्रै हुन्छ। यो सायद पहिलोचोटि भएको हो डिस्ट्रिक्ट दार्जिलिङमा, यो जिटिए क्षेत्रमा, डिस्ट्रिक्ट दार्जिलिङै भनौँ या नर्थ बेङ्गलभित्रमा यो आजभन्दा पहिला कहिले पनि क्याम्प लागेको थिएन।
हजुर हजुर, पहिलोचोटि।
यो सबसे पहिला लागेको क्याम्प हो। किनभने हाम्रो नानीहरूले कहिले पनि ठुलो खेला खेल्न सक्दैन। सुनिल छेत्री भयो, भाइचुङ भुटिया भयो, यहाँ बसेर हेरेर हुँदैन। उहाँहरू पनि यही क्याम्प, यही ग्राउन्डमा खेलेर, यही यो मोहन बगानको टिममा खेलेर गएको हो। र पहिला हाम्रो एकजना मात्रै नाम सुन्थ्यौँ हामीले, श्याम थापा भन्ने। र अहिले अब हामी चाहन्छौँ कि हाम्रो पहाडको नानीहरू धेरै धेरैभन्दा धेरै यो टिममा सामेल होस् र सबैले यसमा पार्टिसिपेट गरेर हामीले आफ्नो नानीहरूलाई चाहिँ टिभीमा हेर्न पाऊँ।
हजुर, अन्त यो जुन तपाईँले भन्नुभयो है, हाम्रो जुन अन्डर 19को मसिनो भाइहरूलाई राम्रो लागि राम्रो मौका छ है। अन्त जो यो भिडियो हेर्ने भाइहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ योबाट?
र यो भिडियो हेर्ने जति पनि भिडियो हेर्नुहुन्छ कृपया यो भिडियोलाई सबैले राम्रोसँगले पुरासँग हेरिदिनुहोस्, बुझिदिनुहोस्, अनिखेरि यसलाई सक्दो सेयर गरिदिनुहोस्। कतिजना नानीहरूले, गाउँ बस्तीको नानीहरूले नेटवर्क नभएको कारणले गर्दाखेरि, चार्ज उयो नभएको, के अरे नेट नभएको कारणले गर्दाखेरि राम्रो राम्रो खेलाडी बस्तीको नानीहरूले मेसेज पाएको हुँदैन र सबैले आफ्नो नानीहरूलाई बेगर इगोको आफ्नो स्वार्थ नराखिकन सबैले यसलाई सेयर गरिदिनुहोस्। सबैले आफ्नो नानी छेउमा नानी राम्रो खेल्नु जानेछ भने उहाँ हुनसक्छ भने आफ्नो गाउँकोबाट एउटा गाउँ समाजबाट भाडा उठाएर भने उहाँलाई सुकुनासम्म 27 र 28 तारिकको दिन पठाइदिनुहोस् र उहाँहरूलाई एउटा सुनहरा मौकालाई गुमाउनु चान्स नदिनुहोस् र सबैले हाम्रो नानीहरूलाई आज खेल्ने यहाँ सानोतिनो नानीहरूलाई भोलिको दिनमा नेसनल खेल्नेमा देख्नु पाऊँ भन्ने आशा राख्दछु मैले।
हवस्, हुन्छ दाजु, thank you.